एकछिन के गरेको त? पैसा टिप्दैछस्? मिठाई टिप्दैछस्? त्यो हुँदैन टिप्नु।
खाना हालिसक्यो।
अहिले अल्टोको प्रब्लमै त्यही छ हौ। अस्ति hello guys, welcome back to my channel है।
मान्छे
अब मैले अब कति दिन बाद म भिडियो गर्दैछु होइन। आज चाहिँ हामी किताम मन्दिर जाँदैछ, किताम होइन किताममाथि।
एकछिन त मचिस बोकेको छ, मचिस चाहिँ छैन।
अनि यो जाँदैछ आमाहरू योगेन है। किनभने एउटा सानो दुःखको खबर भनौँ भने मैले स्कुटी पनि बेचेँ है, तर त्यसको बदली एउटा गाडी निकालेको छु, सेकेन्ड ह्यान्डै हो हुनु चाहिँ। अब त्यसकै पूजा गर्नु जाँदैछु। सो अब गाडीमा भेटौँ है। गाडी कस्तो लाग्छ है कमेन्टमा भनिदिनुहोस्। गाडी चाहिँ हो आजको ड्राइभर भन्नु पनि जे भने पनि यसले लगिदिन्छ है मन्दिरसम्म। त्यहाँदेखि चाहिँ म चाहिँ सिक्ने मान्छे हो, अलिअलि मात्रै कुदाउँछु।
यसले कुदाउँछ नि खतरा यसले है।
यसले अब फाट्दै अब कुदाउँदैछ योगेनले। अब आमाहरू अब पर्खिरहेको छ है, हामी आइपुग्नु भएको छैन। सो त्यति बेलासम्म उयो गर्नु होइन। आज चाहिँ जस्ट पूजा गरेर आउनु मात्रै हो, त्यसो भने अलिक टाइम त्यस्तो लामो ब्लग आज जस्ट पूजा गरेर आउनु मात्रै हो, त्यसो भने त्यति लामो ब्लग चाहिँ हुँदैन।
के
र नि कति दिन बाद है ब्लग गर्दैछु, सपोर्ट चाहिँ गरिदिनु होला।
के हुँदैन?
हामी चाहिँ हिँड्यौँ, आमाहरू यहाँ माथि हुनुहुन्छ अरे, आमाहरू पिक गरेर जानेछौँ। सो अब हामी हिँडिसकेको छौँ है।
मेरो त गाडी
यहाँ आमाहरू पनि आइपुग्नु भयो,
त्यहाँ केही छैन हौ।
आमाहरू पनि आइपुग्नु भएको छ है। अब चाहिँ लु एउटा चाबी चाहिँ यहाँ माथि रिसिभ गर्नुपर्ने छ, यो चाहिँ एउटा मात्रै लिएर आएको। सो अब तल मन्दिरमा गएर भेटौँ।
स्पिड कुद्यो यो, स्पिड गाडी रहेछ यो।
स्पिड गाडी छ। सो हामी यहाँ माथि आइपुगेको छ है हस्पिटलमाथि।
फुटबल हेर्नु जाउँ होइन, पुनोहरू पनि खेल्दैछ त्यो होइन।
हेर फर्स्ट तेल पनि हालिहाल्ने छ।
तेल हाल्ने पैसा पाइहाल्यो।
खै
ओ 1100को हाल्थेँ।
अम्बो तेल हाल्ने पैसा। लु अब 1100को तेल हालाइ भयो हो, आमाले 600 दिनुभयो, 3 स्टिक जस्तो चाहिँ भएछ।
3 स्टिक भयो अहिले चाहिँ हेर्दा हो,
पनि आउँदैन
त्यो सास पनि नफेरे जस्तो भयो त अन्त।
तर अलिक बेसी नै होला।
बाबा गएको जाउँ हामी।
यसको क्यापेसिटी कति निकै हो क्या है?
35 कति जान्छ जसो भनेको थियो,
35 त अल्टोको हेरेको होइन, त्यति त त्यति नै होला सायद यसको।
त्यसो भने त कुनै नि। सो 1100को तेल हाल्यो है। अब गएर आरामले आइपुग्छ हो, 1100कोले त 2-3 दिन थाम्छ।
आरामले
500 रुपियाँ तेल हाल्ने बानी 1100 हाल्दा कस्तो फिल हुन्छ क्या?
500को स्कुटीमा तेल हाल्ने बानी,
म हिजो चाहिँ घरबाट चाहिँ नि पिलपिलमा आएको, यत्रोसम्म आइपुग्दो रहेछ त्यो।
300 200को हाल्ने बानी, अन्त 1100को फर्स्ट टाइम हाल्दैछ हो।
पिलपिलमा पनि 3 स्टिक जस्तो हुन्छ कि आइपुग्छ नि घरबाट, त्यही सोचेर आएको नि त हिजो चाहिँ म। हजुर
अघि शैलेन दाले पनि त्यसै भन्दै थियो नि, अन्त हेरेर लेस कलर भने कि, अन्त मेरो स्कुटी कालै र कालै थियो हो, अन्त यो पनि त्यस्तै छ, थाप्नु पऱ्यो।
कालो पो छ माथि अन्त।
रातो कालो छ यो पनि, स्कुटी पनि रातो कालै थियो होला। सो अब मन्दिर पुगेर मात्रै भेटौँ।
अब नमाथि त
सो हामी मन्दिर आइपुगेको छ है, यहाँ अगाडि माथि छ, यहाँ माथि
कहाँ यो माथि हो?
त्यही हो।
ए गाडी कहाँ राख्नु त्यसो भने छेउमै
घुमाएर त्यहीँ राखौँ न होइन, यहीँ के गर्नु घुमाएर राखौँ होइन, यहीँ त होला नि, कहाँ राखेको छ?
भइहाल्छ। अहिले कहाँ पूजा गर्छ? यहीँ गर्छ नि पूजा? अँ हुन्छ, यहीँ राख्दै गरौँ न अहिले।
सो मन्दिर आइपुगेको छौँ, अब पूजा गरेर
के रहेछ
यहीँ पूजा गर्दा भइहाल्छ।
जानुपर्नेछ।
सपोर्ट छैन।
आमामा गुरुजी खोज्दा गर्दा हुनेछ त अन्त। एकछिन के गरेको त? पैसा टिप्दैछस्? मिठाई टिप्दैछस्? त्यो हुँदैन टिप्नु।
खाना हालिसक्यो।
सो यहीँ मन्दिर आएको है पूजा गर्ने चाहिँ गाडीको। ए म त टाउकोले बजेको हुन्छ नि, कहाँ ठोक्यो नि यहाँ।
गौरी शङ्कर उमा भक्तवत्सल अर्कभञ्जनेश्वर सदाशिवं सर्वे दुःखहर कष्टहर विघ्नबाधर शत्रुहर शिवाय सर्वे सङ्कटहर शिवाय।
तर एउटा खतरा चिज छ नि, एउटा खतरा चिज छ नि, भित्र यसो बसिरहनु भएको छ।
सदाशिवाय गौरी पार्वती पतये नमः। रक्ष रक्षाम्यं सभक्तं तथामि यन्त्र यन्त्रं पूजां याचनं सुमङ्गलमय दर्शनिति नर्मदेश्वर भगवान् साम्ब सदाशिवं विनायकाय गौरी नन्दनाय श्री गणपतये नमः। ॐ विघ्नकर्ता सुकर्ता लम्बोदराय श्री गणपतये देवताय नमः।
उयो निकाल्नु गुरुजीलाई सोधौँ न।
देवी हरे प्रसिद्ध माता जगतोपलक्ष्य प्रसिद्ध विश्वेश्वरी पार्वती परमेश्वरी देवी चराचरस्य। ओम नमः देवादिदेवाय गुरु ब्रह्मा गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। शिवै महागौरी पार्वती पतये नमः। जय जय शम्भ सदा नमः। ओम नमामि पार्वती पतये शिवाय गौरी शङ्कराय जय।
भयो। सो यस है, निम्बु फुटाउने कार्यक्रम अब। ए म त के देख्दिनँ त यो त। सो पूजा गरेर निक्लेको है। आमा आफ्नो गाडीमा चढेर कस्तो लाग्दैछ? सो हामी अब हिँड्यो है, अब अनि अब केही छैन है, पूजासुजा पनि गरिसक्यो। आउँछ अन्त ट्याक्सी पो यसो।
के हुन्छ?
नम्बर प्लेट त को त? अब यो त झुट्टो भइगएछ त अन्त। कस्तो परेर पसेको ब्याक गर्दा?
होइन हौ, ब्रेक फेल भएको हौ। ए ब्रेक फेल भएको हो।
होइन, अल्टोको आजकल पुरा केस हुँदैछ है।
त्यही त।
अस्ति त्यो उसको पनि भयो, तल एउटा पल्टिराख्यो।
मान्छेलाई के भन्नु त?
होइन, अल्टोको त्यस्तै हुँदैछ प्रब्लम। अँ, अल्टोको अस्ति तल पनि एउटा पल्टेछ नि डुब्रामा।
लिएको त अस्ति ब्रेकै हराएर भित्तामा उयो पनि गरेर आफै हराउँदो रहेछ हौ।
हजुर। आफै आउँछ। अँ, अहिले अल्टोको प्रब्लमै त्यही छ हौ। अस्ति
झन्डै ड्यामै भयो त्यो।
अँ, हामी त यहाँ गाडी धोएर आएको त रद्दी त। यस्तो भए त टेन्सन नि फेरि है। एउटा भिडियो यहीँबाट गरिदिनु नि त। अब अगाडि जाने गाडी जग्गा पनि छैन त अन्त। क्याचकुच भएछ नि।
एकछिन हेरेर त कति भएको
क्याचकुच।
अगाडि चाहिँ अलिक
ब्रेक गएछ है। अल्टोको त त्यस्तै छ अहिले।
अहिले लग्यो ठिक सब सामानहरू हराउँछ।
अँ, लग्यो भने लगेको हुन्छ। फेरि यतातिर त्यस्तै हिँड्नेहरू हो कि बेलुका। यो अल्टो अहिले भर्खर देखेको अल्टो चाहिँ है ब्रेक फेल भएको रहेछ है।
ट्याक्सी नम्बर रहेछ। झन् त कसैलाई केही उयो चाहिँ छैन, चोटपटक चाहिँ केही लागेन रहेछ, रुखले गर्दा निकै अड्केछ होइन। अल्टोको अहिले प्रायः जस्तो केस ब्रेक फेलकै आउँदैछ। सो आजको ब्लग यहीँ है,
यहीँ खतम।